सालको पात टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ है पछि हल्लैको। अहिले यो गीत सर्वाधिक धेरै हिटमा छ र यो गीतकी गायिका हुन् विष्णु माझी र गायक हुन् कुलेन्द्र विश्वकर्मा। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोरी गीत पनि यही नै हो दर्शकवृन्द। तर तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो गीत चर्चामा रहँदाखेरि यो गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अगाडि कार्यक्रम गरेर केक पनि काटिएको थियो, तर त्यो कार्यक्रममा उपस्थित भएनन् गायिका विष्णु माझी मात्र। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण त दियो, तर उनी नआउनु स्वाभाविक नै थियो। झन्डै 1.5 दशकदेखि लोक गायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा पनि चलेको छ, तर अहिलेसम्म उनको रहस्यमय जीवनको खासै धेरै खबर बाहिर आएको छैन। अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउँछ, उनीहरू लाखौं रुपियाँ कमाउँछन्। तर यतिका गीत हिट दिएकी विष्णु भने देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो, तर उनले अहिलेसम्म विदेशको पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी अहिलेसम्म पुगेकी छैनन्, जबकि उनले गाएका हरेक गीत सर्वाधिक धेरै चर्चामा छन् र उनले गाएका हरेक गीतहरूको डिमान्ड बजारमा सर्वाधिक छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यमय र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउनु बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा पनि उनी जान्नन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। उनले मात्र आफ्नो आँखा देखाउँछिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गीत गाउँछिन्। सामाजिक सञ्जालमा उनको नाम निशाना छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा उनी आएकी छैनन्। सानातिना कलाकारको इन्टरभ्यू तपाईँले यति बेला युट्युबमा छ्याप छ्याप्दै भेट्नुहुन्छ, तर विष्णु माझीको त्यही एउटा तस्बिर जुन लामो समयदेखि प्रयोग हुँदै आइरहेको छ। उनी काठमाडौँमा कहाँ बस्छिन्, के गर्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै वर्ष भइसकेको छ। कर्णप्रिय स्वरकी धनी विष्णु माझीको फ्यान फलोइङ निकै छ। उनलाई खोजी पनि गरिएको छ। उनले गीत गाएपछि त्यसको तल आउने कमेन्टमा उनको खोजी खुबै गरिन्छ। दर्शकवृन्द, स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा उनको जन्म भएको थियो। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र उनको स्वर निकै नै मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकाईले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम समेत भएकी थिइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो, यिनले भविष्यमा केही गर्छिन् भन्ने पनि लाग्यो, नारायण त्यति बेला कुरा सम्झँदै भन्छन्। यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय पनि गरे। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको उनको भनाइ छ। पहिलो पटक उनीहरूले बुटोल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा उनीहरू प्रथम भए। यो 61 सालतिर कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनमा जागेको थियो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिनँ र विष्णुको परिवारलाई मनाए, नारायणले भनेका छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भएको थियो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायणले भनेका छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीतहरू हिट पनि भएका छन्। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना बिरै थापा, शर्मिला गुरुङहरू भन्दा पनि राम्रो विकल्पको रूपमा हेर्न थाल्यो। दर्शकबिन, तपाईँले जानकारी गराउँ, विष्णु मात्र होइन सुन्दरमणि पनि यति बेला मिडियाबाट टाढा छन् र उनीहरू एक दशकबाट मिडियाबाट टाढा भएका छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना आएका समाचारहरूमा पनि उनको कुनै प्रतिक्रिया छैन।
नजिकका व्यक्तिहरू पनि उनलाई असफल व्यक्तिको रूपमा चित्रण गर्छन्। विष्णु माझी र सुन्दर मणिसँग काम गरेका तथा उनीहरूको चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्सिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिल्यै लामो कुराकानी नभएको उनले बताएका छन्। उनले भनेका छन्, उहाँ धेरै बोल्नुहुन्न, खालि एस अर नोमा कुरा गर्नुहुन्छ, लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनले बताएका छन्। सुन्दरमणि बाहिर चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्, उहाँहरूबीच केही नराम्रो भएको जस्तो लाग्दैन, तर ठोकुवा गरेर त भन्न सक्दिनँ, कुलेन्द्रले भनेका छन्। विष्णुलाई सुन्दरमणिले कहिल्यै एक्लै बाहिर हिँड्न नदिएका उनका सहकर्मीहरू पनि बताउँछन्। उनलाई गीतको लागि आउने प्रस्तावमा पनि सुन्दरमणिले आफै डिल गर्छन् र 50,000 सम्मको पारिश्रमिक लिने गर्छन्। त्यसो त आफ्नो कम शिक्षाका कारण पनि विष्णु सार्वजनिक रूपमा खुल्न नचाहेको आशंका कतिपयको छ। यो आशंकामा भने त्यति दम देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रेटीहरू हैकम जमाएर यो क्षेत्रमा बसिरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विष्णु माझी कहाँ छिन्, विष्णु माझी के गर्दैछिन् भन्ने कुरा नेपाली मिडियामा पछिल्लो समयमा फेरि पनि एकपटक छाउन थालेको छ। तपाईँलाई जानकारी गराउँ, विष्णु माझीको बारेमा पछिल्लो समयमा केही खबरहरू बाहिर आएका छन् कि उनले 3 वर्षअघि जुम्ल्याहा सन्तानलाई जन्म दिएकी थिइन्। उनी सुत्केरी हुँदा झन्डै 3 महिना पनि बेगनासतिर गएर बसेकी थिइन्। त्यति बेला बच्चा हुर्काउन सजिलो हुने भएकाले उनी गाउँमै लामो समय बसेको स्रोतले बताएको छ। त्यस्तै गरी 1.5 वर्षअघि विष्णुका ससुरा तथा सुन्दरमणिका बुबा विष्णु प्रसादको निधन भएको थियो। ससुराको निधन भएपछि विष्णु पनि श्रीमान सुन्दरमणिसँग किरिया बसेकी थिइन्। दर्शकबिन, विष्णु माझी रेकर्डिङ स्टुडियोमा प्रायःजसो कुर्ता सुरुवालमै आउने बताइएको छ। यसका साथै उनी बाहिर निस्कँदा अनुहारमा आँखा बाहेक सबै भाग कपडाले छोपेर हिँड्छिन्। विष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटा तस्बिर प्रयोग भइरहेको छ। उनका समर्थकले उनको फोटो खोजे भने त्यो एउटा तस्बिर बाहेक अरू केही पनि फेला पार्दैनन्। विष्णुका पिता ताराबहादुर माझीले पनि आफूले छोरीलाई नदेखेको धेरै समय भएको बताएका छन्। उनले भनेका छन्, फोन नै हुँदैन, कसरी सम्पर्क हुनु र कि भेट्न काठमाडौँ जानु पर्यो। उनले अहिलेसम्म आफू एकपटक पनि काठमाडौँ नगएको र छोरीसँग भेट नभएको पनि बताएका छन्। विवाह भएको 10-11 वर्ष भयो। विवाहपछि एक दिन आएकी थिए, घर नजिकैको मन्दिरमा पूजा गरेर फर्किहाली भनेर पनि उनले बताएका छन्। दर्शकबिन, किन नआउनु भएको होला त भनेर विष्णु माझीका बुबा ताराबहादुर माझीलाई सोद्धा उनले भनेकी छन्, एकपटक आएकी थिए, उसले बाहुनसँग विवाह गरी अनि हामीले पनि टीका लगाइदिएका छैनौँ, त्यसैले पनि नआएकी हो कि भनेर उनले भनेका छन्। हो दर्शकबिन, एउटा लोक गायिका जसलाई यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा मिस्ट्री गायिकाको रूपमा पनि चिन्न थालिएको छ, जो निकै नै कम बोल्छिन् र उनी लुकेर गीत रेकर्ड गर्छिन्। गायिका माझीको स्वभाव अचम्मको छ। उनी अरू गायक गायिकाको जस्तो रेकर्डिङ स्टुडियोमा पसेर सिसा अगाडि गीत रेकर्ड गराउँदैनन्। उनी स्टुडियोमा पस्छिन्, पछ्यौराले सिसा छोप्न सम्भव भए सिसा छोपेर गीत गाउँछिन्, त्यो असम्भव भयो भने माइक अलिकति कुनामा लगेर गीत रेकर्ड गराउँछिन्। गीत रेकर्ड हुन साथ सुटुक्क घर लाग्छिन्। गीत रेकर्ड गराएपछि उनीसँग उक्त गीतसँग सम्बन्धित कुनै पनि व्यक्तिले तस्बिर खिच्न अथवा बोल्ने अवसर पाउँदैनन्, किनभने उनी काम सक्ने बित्तिकै आफ्नो बाटो तताइहाल्छिन्। तपाईँलाई जानकारी गराउँ, एकजना गायकले भनेका छन्, मैले केही समय अगाडि एउटा गीत रेकर्ड गराएँ, एउटा तस्बिर खिचौँ भनेको सम्भव भएन, उहाँसँग पैसा बुझाउने बेलामा मात्र कुराकानी भयो, बाँकी केही कुरा पनि भएन। हो दर्शकबिन, यति बेला विष्णु माझी कहाँ छिन् र विष्णु माझी किन यत्रो समयदेखि गुमनाम जिन्दगी बाँचिरहेकी छन् भन्ने चर्चा नेपाली मिडियामा सुरु भएको छ। विष्णु माझीलाई उनका श्रीमान सुन्दर मणिले बन्धक बनाएको वा भनौँ उनको नियन्त्रणमा रहेको कारणले गर्दा पनि बाहिर आउन नदिएको भन्ने खालका खबरहरू पनि बाहिर आइरहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, विष्णु माझीको बारेमा अहिलेसम्म सुन्दर मणिले पनि केही बोलेका छैनन् र विष्णु माझी पनि बाहिर आएकी छैनन्। विष्णु माझी कामप्रति निकै जिम्मेवार रहेको पनि उनका सर्वाधिक नजिकका साथीहरूले बताउँदै आएका छन् र विष्णु माझीका परिवारको कुराकानी गर्दा सुन्दर मणि र उनी बीचमा त्यस्तो नराम्रो सम्बन्ध छैन भन्नेहरू पनि भेटिन्छन्, किनभने विष्णु माझीको 3 वर्ष अगाडि मात्र जुम्ल्याहा सन्तान भएको छ भन्ने कुरा सार्वजनिक रूपमा बाहिर आएको छ। उनले गाएका थुप्रै गीतहरू नेपाली सञ्चार माध्यममा घन्कने गर्छन्। उनले गाएका थुप्रै गीतहरू युट्युबको ट्रेन्डिङमा आउने गर्छन्। उनले गाएका थुप्रै गीतहरू युट्युबको नम्बर 1 ट्रेन्डिङमा मात्र होइन, भ्युज पनि करोडौँ कमाउने गर्छन्। दर्शकबिन, त्यति मात्र होइन, विष्णु माझीको स्वर तपाईँले सुन्नुभयो भने साँच्चै तपाईँलाई पनि मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्छ। तर एउटै गायिका जो विगत एक दशकभन्दा लामो समयदेखि गुमनाम जिन्दगी बाँचिरहेकी छन्, आखिर कहाँ छिन् विष्णु माझी? तपाईँलाई जानकारी गरौँ, विष्णु माझीको बारेमा पछिल्लो समयमा खबरहरू आइसकेपछि उनको बारेमा स्याङ्जाको प्रशासनले पनि चासो देखाएको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाले मिडियामा आएको समाचार थाहा पाएपछि उनको स्थिति पत्ता लगाउनको लागि प्रयास गरिरहेको बताएका छन्। उनले भनेका छन्, श्रीमानले बन्धक बनाएको भनेर पहिलेदेखि नै हल्ला चल्ने गरेको थियो, तर मूलधारका मिडियामा आएपछि हामीले यसलाई चासो दिएका छौँ। उनले भनेका छन्, आफू कार्यरत जिल्लाकी नागरिक भएको नाताले पनि विष्णुको स्थिति पत्ता लगाउनु आफ्नो दायित्व भएको निरौलाले बताएका छन्। दर्शकबिन, हो त्यसै कारणले गर्दा पनि यति बेला विष्णु माझी खोजी नेपाली मिडियाले पनि गरिरहेको छ र जिल्ला प्रशासन कार्यालय स्याङ्जाले पनि गर्न सुरु गरेको छ। त्यस कारणले गर्दा एउटा मिस्ट्री गायिकाको रूपमा परिचित विष्णु माझीको वास्तविकता अब बाहिर आउनेछ कि भन्ने पनि हामीले आशा गरेका छौँ। तपाईँलाई के लाग्छ, आखिर किन विष्णु माझी माझीको जिन्दगी गुप्तवास अवस्थामा रहेको छ। के उनको बाध्यता हो या स्वैच्छिक रूपमा उनी बाहिर आउन चाहिरहेकी छैनन्? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँले कमेन्ट गरेको आधारमा पनि धेरै कुराको बल मिल्नेछ दर्शकवृन्द, किनकि विष्णु माझी जस्ता गायिका जसको स्टेजमा डिमान्ड छ, जसको देश र विदेशमा यत्रो डिमान्ड छ, जसलाई दर्शक श्रोताहरूले हेर्न चाहनु भएको छ, उनका कुरा सुन्न चाहनु भएको छ, ती एउटी गायिका सार्वजनिक रूपमा बाहिर आउन आवश्यक छ। तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा मात्रै फिट छ।